यसलाई अभिशापकै रूपमा लिनु पर्ला। एउटा महानगर जस्तो हाँक्ने प्रमुखले ऐन नियम कानुन पनि पढ्न पर्ला, होइन? अब त मलाई लाग्छ उम्मेदवार हुन पहिला परीक्षा दिनुपर्ने पो चलन ल्याउनु पर्छ कि जस्तो पनि लाग्छ, किनभने बेसिक नियम कानुन त बुझ्न पर्यो नि, होइन र? प्रमुखलाई नै थाहा छैन यो कार्यान्वयनमा जाँदाखेरि के छ कस्तो छ। जबकि प्रो पब्लिकले खोला संरक्षणको लागि मुद्दा राख्दै गर्दाखेरि काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, मध्यपुर ठिमी नगरपालिकालाई विपक्ष बनाइएको थियो। खोला संरक्षणमा तपाईहरुले गरेको काम कम भयो भनेर, तपाईहरुले गरेको भूमिका कम भयो, तपाईहरुको कर्तव्य पालना गरेन भनेर, हैन? गर्नुपर्ने उहाँहरूले खोला संरक्षण, तर उहाँलाई चाहिँ के लाग्यो भने डोजर चलाएर जनताको घर भत्काउनु चाहिँ खोला संरक्षण हो जस्तो लाग्यो कि उहाँ काठमाडौँ महानगरलाई चाहिँ डोजर चलाएर जनताको निजी घर भत्काउनु चाहिँ खोला संरक्षण जस्तो लाग्यो। र सुझ न बुझ यहाँ त हो हल्लामा लहै लहैमा ताली बजाउने र लहै लहैमा लाग्ने त नेपालमा जमात धेरै नै छ। त्यसैले नै तपाईँ पत्रकार मित्रहरूले यो चिजहरू सुसूचित गर्नु पर्यो है, यो चिजहरूको सन्देश दिनु पर्यो है भनेरै आजको पत्रकार सम्मेलन गरिएको हो के, बुझ्नु भएन? किन भन्दाखेरि यहाँ त चारवटा घर हुने मान्छे हुने बित्तिकै उसलाई चाहिँ दुश्मन ठान्ने, उसको घर जलाउनु पर्छ भन्ने सोच पनि हाबी भएको छ। यस्तो सोचले देश विकास हुँदैन। यस्तो सोचले हामीले नेपाली युवाहरूलाई नेपालमै रोजगारी दिएर नेपालमै बस भन्न सक्दैनौँ। यो सोचले मैले मेरो छोराछोरीलाई नेपालमै बस्नुपर्छ भन्न सक्दिनँ, होइन? जब मैले मेरो छोराछोरीलाई नेपालमै बस्नुपर्छ भन्न सक्दिनँ भने मैले अरूको छोराछोरीलाई पनि नेपालमै बस्नुपर्छ भन्न सक्दिनँ होला नि त। भनेपछि नेपालमै नेपालका बच्चाहरू बस्न सक्ने, नेपाली जनता नेपालमै बस्न सक्ने बनाउनको लागि चाहिँ यो आजको प्रेस मिट गरिराखेको है। देश भनेको होइन, सरकार भनेको नेपालको तीन तहको सरकार छ, थ्री टायर गभर्मेन्ट्समा सङ्घ, प्रदेश, स्थानीय तह जुनसुकै होस्, सबै सरकार प्रमुख पालिकाहरू पनि रुल अफ लमा चल्नुपर्छ, नियम कानुनमा चल्नुपर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, नेपालको संविधान छ, नियम कानुन छ, निर्देशिकाहरू छ, त्यसलाई पालना चाहिँ गर्नुपर्छ, त्यो अनुसार फलो गर्नुपर्छ। मापदण्ड लगाउँदैमा, मापदण्ड भन्दैमा त्यो जग्गा त्यो घर सरकारी होइन है। यहाँ धेरै जनताको अथवा सर्वसाधारणको जसको परेको छैन उसलाई चाहिँ के लाग्छ, मापदण्ड टोक्ने बित्तिकै त्यो सरकारको भयो भन्ने ठान्छ, होइन? म लाग्दै गरेको एउटा पार्टीको केन्द्रीय सदस्यले मापदण्ड टोकेपछि त्यो सरकारी होइन र भन्थ्यो कि। केन्द्रीय सदस्यकै दिमाग यति छ भनेपछि देश के होला, देश हाँक्छु भन्ने एउटा पार्टीको केन्द्रीय सदस्यको नाम त भन्दिनँ म, त्यस्तो थियो हेर्नुहोस् है। भनेपछि यो चिजहरू चिर्नलाई नै यो प्रेस मिट चाहिँ गरिराखेको है हामीले, यो समस्याहरू थाहा दिनलाई, यो चिजहरू मतलब चाहिँ गलत हो है भनेर सन्देश दिनलाई नै। हजुर,
यस्तो विषयमा तपाईँ राजनीतिक दलहरूसँग अन्तर्क्रिया गर्नुभएको छैन,
राजनीतिक दलहरूसँग राजनीतिक
संस्था चलाउँछन् उनीहरूसँग अन्तर्क्रिया गरेर सर्वोच्चलाई सहजीकरण गर्न अथवा अदालतलाई सहजीकरण गर्न, जनताको सही सम्प्रेषण गर्न तपाईँले त्यो बाटो अप्नाउनु, किनभने यो त 2-3 वर्षदेखि निकै संवेदनशील ढङ्गले चलिरहेको थियो, किन बिचमा रोकियो, किन अहिले फेरि उठ्दैछ, किन अब यसलाई कसरी निकाससम्म पुर्याउन सक्नुहुन्छ तपाईँ?
हो, राजनीतिक दलहरू सबै दलका सबै नेताहरू भेटेका छौँ हामीले, सबै शीर्ष नेता भन्ने पुराना दलदेखि नयाँ दल सबैलाई भेटेका छौँ, भनेका छौँ, गुहार लगाएका छौँ। कतिपय दलकै नेताहरू पनि पीडित हुनुहुन्छ, दलकै नेताहरू पनि कतिपय,
जस्तै म भन्नुहोस्, आफूलाई समेटेर जस्तै म भन्नुहोस् न, जस्तै म।
हजुर, कतिपय न्यायाधीशै पनि पीडित छ। तपाईँहरूले न्यायाधीश हेर्नुहोस्, पुलिस हेर्नुहोस्, पत्रकार मित्रहरू पनि पीडित छ। तपाईँहरूले कतिजना थाहा पाउनु भएको छ पत्रकार मित्रहरू पनि पीडित हुनुहुन्छ, सायद ती पत्रकार मित्रहरू आउनु भएको छ छैन। अनि के रहेछ भन्दा लाज हुँदो रहेछ क्या मान्छेलाई, सुन्नुहोस् है, लाज पनि हुँदो रहेछ। पत्रकार मित्रलाई मेरो जग्गा मापदण्डमा परेको छ भन्न उहाँलाई लाज हुने रहेछ। र लाज किन पनि हुँदो रहेछ भने खोला मापदण्डमा घर जग्गा पर्यो भनेपछि बिहेबारी तपाईँको सुपारी लगिसकेको हो, सुपारी लगिसकेको भनेको इन्गेजमेन्ट हो एक हिसाबले, हाम्रो इन्गेजमेन्ट होइन, नेवारहरूको सुपारी गोया लाने भन्छ कि, गोया लगिसकेको हो, बिहा समेत चाहिँ टुटेको छ। अब घर एउटा के हुँदो रहेछ भने एउटा घर बनाउन काठमाडौँमा भ्रष्टाचार नगर्ने हो भने, स्वच्छ रूपमा कमाउने हो भने अबको दिनमा असम्भव जस्तो छ। एउटा जेनेरेसनले है, एउटा पुस्ताले एउटा घर बनाउन असम्भव जस्तो भइसकेको अवस्था छ। स्पेसल्ली यो सहरी गरिबीमा परेको काठमाडौँको नेवाहरू, तपाईँहरूले नेवा नेवा भन्यो भने पत्रकार मित्रहरूले नउठाउनु होला, काठमाडौँमा जुन सहरी गरिबी छ, नेवाहरू चरम सहरी गरिबीमा परेको छ, अर्बन पवर्टीमा परेको छ। र के त भन्दाखेरि एउटा घर बनाउन गाह्रो छ, अनि घर एउटा नभइसकेपछि छोरी दिने र भनेर हुन लागेको बिहे समेत टुटेको अवस्था छ।
र अर्को कुरा के हुँदो रहेछ भने मेरो घर जग्गा खोला मापदण्डमा पर्यो भनेर जनता किन अगाडि आउँदैन रहेछ भन्दा व्यापार बिजनेस गर्न विभिन्न कारणले ऋण लिएर आउँदो रहेछ। जब तपाईँ राम्रोसँग व्यापार बिजनेस चलिरहेछ, तपाईँलाई पैसा लिइदे, मेरो पनि पैसा अलिकति तैँले लगानी गरिदे भनेर घरमा आएर पैसा दिन आउँदो रहेछ मान्छेहरूले। ब्याज चाहिँदैन, ब्याज ब्याङ्कको जति देऊ मलाई, ब्याङ्कभन्दा 2% बढी देऊ, 3% बढी देऊ, होइन ब्याङ्कले मलाई 5% दिइरहेछ, तिमी 9% देऊ चलाऊ भन्न आउँदो रहेछ के। तर जब तपाईँको व्यापार डुब्न लाग्यो, तपाईँ अलिकति घाटामा जान लाग्यो, तपाईँ भन्यो भने तपाईँलाई आउँदैन। अनि त्यो के त भन्दा खोला मापदण्डमा घर जग्गा परेरै पनि धेरै ठुला व्यापारी लगायत होइन अरूले एक्सपोज नहुने, मेरो पर्यो भन्न नखोज्ने कारण चाहिँ यो सामाजिक नेपालको एउटा जुन सामाजिक यो एउटा सोच चिन्तन जुन छ नि होइन, सामाजिक कारणले पनि आउन सकिरहेको छैन है। धेरै पीडित यस्तो पनि छ र राजनीतिक दलका नेताहरू पनि छन्। राजनीतिक दलमा हामीले पुरै संवाद गरेका छौँ। अब राजनीतिक दलका नेताहरूलाई अब चुनाव आएको छ, हेर्नुहोस् चुनाव आएको छ, मान्छेहरूले मलाई पनि चुनावमा उठ्ने होइन, चुनावको तयारी के छ भन्थ्यो के। मैले के भन्थेँ भने जाँचमा मात्रै पढ्ने स्टुडेन्ट होइन म, जाँचको रुटिन आएपछि पढ्ने स्टुडेन्ट होइन म, जहिले पनि पढ्ने स्टुडेन्ट हो। चुनावको तयारी जहिले पनि, यो पनि चुनावको तयारी हो है, यो होइन त जनताको समस्या उठाउने हो नि त, जनताको समस्या समाधान गर्न चुनावमा जितेर जाने हो नि त होइन। चुनावमा जित्न अगाडि नै, चुनावमा जान अगाडि नै जनताको समस्या समाधान गर्न लागेको भनेको तयारी हो नि त। चुनावकै लागि मात्र नमस्ते गरेर आएर चुनावकै बेला मात्र ढोक्न आउनेहरूलाई चाहिँ गलत हो है भन्ने सन्देश पनि तपाईँहरूले पठाउनुपर्छ कि। यो प्रेस मिटको एउटा उद्देश्य यो पनि हो।